115औँ नारी दिवस मनाइरहँदा मलाई चाहिँ लाग्छ कि यो नारी दिवस भनेर मनाइरहनु आवश्यक छैन जस्तो लाग्छ कि। नारी दिवस भनेर पनि हाम्रो चाहिँ मनोबल घटिरहेको जस्तो लाग्छ। अब बुद्धि विवेकले हरेक कुरोले हामीलाई सक्षम बनाइसक्यो कि हामी नारीहरूले पनि बुझ्नुपर्छ कि हामी सक्षम भइसक्यौँ र यो नारी दिवस नारी पुरुष सम्मान भन्ने चाहिँ अब कागजमा आयो, हरेकका समूह सङ्गठनतिर आयो, तर पनि हाम्रो घरमै आएको छैन जस्तो लाग्छ। दिनभरि नारीको हक अधिकार, महिलाको हक अधिकारको बारेमा भाषण गर्ने, बेलुका आएर लुगा खोलेर धुधु बुढी भन्ने, के पाके बुढी भन्ने, यो चाहिँ अलिक भएन।
विशेष हामी अनुरोध गर्दछौँ। प्रतिमाजीले एउटा कुरा अघि गर्नुभयो, हामी कतिपय अवस्थामा समानताको कुरा गर्छौँ, महिला र पुरुषको समानताको कुरा आज मात्र होइन, अन्तर्राष्ट्रिय महिला दिवस 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा मात्र होइन, हामी कतिपय पुरुषहरू महिलाहरूलाई काम त सहयोग गरिरहेका छौँ, तर कतिपय पुरुषहरू चाहिँ महिलाले पकाइदिनुपर्छ, तुल्याइदिनुपर्छ, हामी चाहिँ बारको मोचा जस्तो हो, बाहिर मात्र हामीले काम गर्ने हो भन्ने कुरा पनि हुन्छ।
पुरुष मित्रहरूलाई भनेको अब सबै तितै हुन्छ। मेरो जस्तो विचार सबैको नहुन पनि सक्छ। मेरो विचारमा चाहिँ लाग्छ, जुन तपाईँ टेबलमा कलम समाउने हातले, हलो समाउने हातले र स्टेरिङ समाउने हातले कुचो समाउनुहोस्, डाडु पन्यु समाउनुहोस् पुरुष मित्रहरू, त्यसै पनि नारीलाई सम्मान भइ नै हाल्छ। अनि हामी नारीलाई पनि समय बच्छ कि, किनकि हामी नारीहरू जहीँ पनि सङ्गठनमा गए पनि अलिक छिटो हिँड्नुपर्ने, छिटो निस्किनु पर्ने, हतार गर्नुपर्ने।
तर त्यो कुरा चाहिँ हामीले त्यसो गर्नुहुन्न। महिलाको जीवन पुरुषको जीवनभन्दा बालबच्चाहरू हुर्काउनेदेखि लिएर बालबच्चाहरू उहाँको प्रजननको अधिकारदेखि लिएर हरेक कुरामा गर्नुपर्ने झन् जोखिमपूर्ण छ।
सासूलाई खाना पकाउनु छ, ससुरालाई खाना पकाउनु छ, बुढालाई खाना पकाउनु छ, अनि बालबच्चाको कपडा धोइदिनु छ, स्कुल पुऱ्याइदिनु छ। यो काम त फुर्सद छ भने जोसुकैले गर्दा पनि हुने नि, बुहारी र स्वास्नीले मात्रै गर्नुपर्ने होइन नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो भएको अवस्थामा हामी पुरुष बासी बुवा आमा दाजुभाइ साथी बहिनीहरू, हामी सरसफाइ अभियान 80 हप्ता लिएर आइसकेका छौँ।
किनभने छोरी जन्मिँदा र छोरा जन्मिँदाको प्रसव पीडा त सायद कुनै पनि आमाले छोरी जन्मिँदा कम दुखेको थियो, छिटो जन्माएको थिए, अनि छोरा जन्माउँदाखेरि धेरै बेर दुखेको थियो अनि धेरै पीडा भएको थियो भनेर त भन्नुभएको छैन।
अघि हाम्रो प्रतिमाजीले तपाईँहरूलाई धेरै कुरा बताइसक्नु भएको छ। आज नेकपा माओवादी केन्द्र धरान 19ले सञ्चालन गरेको 80 हप्ताको सरसफाइ अभियान त हो नै, त्यसका साथै आज मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस पनि।
प्रसव पीडा त एउटै होला।
अन्तर्राष्ट्रिय महिला दिवसको पावन अवसरमा सरसफाइ
अनि हुर्काउँदाखेरि पनि र पेटमा बोक्दा पनि उस्तै उस्तै हो, 9-9 महिना बोक्ने हो।
दिदी बहिनीहरूको दीर्घायु।
अनि हुर्काउँदा पनि खुवाइ पियाइ त्यस्तै हो, छोराले पनि दिसा पिसाब सोर्नै पर्छ, छोरीको पनि। त्यही भएर घरैबाट अन्त्य गरौँ भन्न चाहन्छु। धन्यवाद।